नमस्कार। पौरस्त्य वाङ्मयका जीवन उपयोगी विषयवस्तुको प्रस्तुति रहने कार्यक्रम आजको नीति वचन लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। संसारी तापबाट कसरी शान्ति मिल्छ, आज हामी चाणक्यको नीति वचन प्रस्तुत गर्नेछौँ। संसारा तपदग्धानां त्रयो विश्रान्ति हेतवः अपत्यं च कलत्रं च सतां सङ्गतिरेव च। अर्थात् संसारी तापबाट जल्दै गरेको व्यक्तिलाई तीन कुराले मात्र शान्ति दिन सक्छन्: सन्तान, पत्नी र सज्जनको सङ्गत। यो संसारी जीव अनेकौं अभावका आगोमा निरन्तर पिल्सिरहेको हुन्छ। मनमा अनेकौं पीर व्यथाले निरन्तर कष्ट दिइरहेका हुन्छन्। यसैगरी अभावको आगो पनि मनमा निरन्तर दन्की नै रहेको हुन्छ। शान्ति त सबैले खोजिरहेका हुन्छन्, तर प्राप्त गर्न नसक्दा केवल तापमा नै पिल्सिरहनु पर्दछ। यसरी संसारी तापबाट शान्ति दिलाउने तीनवटा कुराका बारेमा चाणक्यले नीति वचन प्रस्तुत गरेका छन्। संसारी तापबाट जल्दै गरेको व्यक्तिलाई तीन कुराले मात्र शान्ति दिन सक्छन् भनिएको छ। पहिलो शान्ति दिने वस्तु भनेको सन्तान हो। सन्तानबाट संसारी सुख मिल्छ भनेर बताइएको छ। यसैगरी अर्को शान्ति दिने वस्तु भनेकी पत्नी हुन्। पतिलाई पत्नी र पत्नीलाई पतिले शान्ति दिलाउँछन्। अनेकौं तापले आहत व्यक्तिलाई पत्नीले र पत्नीलाई पतिले शान्ति दिन सक्दछन्। यसैगरी संसारी तापबाट शान्ति प्राप्त गर्ने उत्तम उपाय भनेको सज्जनको सङ्गत हो। अतः सज्जनको सङ्गत नित्य गर्नुपर्दछ भन्ने आजको नीति वचन मननीय छ। हामी नियमित रूपमा नीति वचन प्रस्तुत गरिरहेका छौँ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।